Welcome to my channel Vikas No Compass. अनि आज चाहिँ हामी फेरि अनदर क्याम्पिङमा जाँदैछौँ। अनि सामानहरू यही हो, प्याक गर्दैछौँ, टन्नै हुन्छ लास्ट टाइम जस्तै। सामानहरू प्याक गरेर आज today we are going to K2 River Island Retreat.
Retreat.
Today we are going with हाम्रो भाइ बुहारीहरू दुईजना आउँदैछ, तिनीहरू आउँछ, तिनीहरू पनि यहीँबाट हामी सँगै सबै सामानहरू प्याक गरेर अनि त्यसपछि जानेछौँ गाइज। सो अनि हेर्दै गर्नुहोस्।
ल सामान हालौँ ल।
Enjoy our vlog, guys. See you
soon.
या, अब चिसो राख्नको लागि यसभित्र निकालेर यसमा राखेर यसमा आइस खुवाउनुपर्छ अहिले बाटोमा। This is our camping टोली टुडे. सामान मिलाउँदैछ।
Perfect. You still living at Arthur Street?
Homebush. I have changed the address in
Oh, yeah, sorry. Any alcohol recently?
No. I had one pack yesterday.
Huh?
One pack yesterday, but not
Oh, okay.
At work.
Alright, just count 1 to 5. Count one.
One, two, three, four, five.
All good, man. You have a nice day. Drive safe. See ya.
Thank you. Bye.
गाइजहरू, यहाँ भाइले हावा भर्दैछ 32।
कम रहेछ यार।
हो? किन कम गराएको त?
मैले हालेको थिएँ नयाँ टायर चेन्ज गरेर।
हजुर। ल हेर्नुहोस् गाइजहरू, this autumn सिजनमा चाहिँ it looks very beautiful.
कता कता खिच्ने हो यार।
यो चाहिँ गाइजहरू, अब हामी यहाँबाट राइट हानेपछि हल्का अगाडिबाट हाम्रो first destination, that's Lake Alexandra. ल गाइजहरू, यहाँ चाहिँ फोटो सेसन चलिरहेछ होइन।
यो सुन्दर दृश्य।
सुन्दर दृश्य क्यामेरामा क्याप्चर गरेर हामी चाहिँ अगाडि बढ्ने कुरा भयो। के भयो, फोटो राम्रो आएन काली?
आउनु राम्रो आएको छ।
राम्रो आएको छ। तिमीले खिच्यौ?
चस्मा त गाडीमा छुट्यो त यार। नेपाली थुप्रो छ यहाँ।
त्यही त नि।
लगभग 1500 2000 कम्युनिटी छ अरे यहाँ।
त्यत्रो छ अरे नेपाली, तर ठाउँ राम्रो क्या, बाटोहरू कस्तो त्यो के।
अब कस्तो राम्रो जाने हेर्दा नि जाँदा हुन्छ।
कहाँ?
4 किलोमिटर उता ब्यारल हो।
हामी गर्छौँ त।
ब्यारल। ए हो।
माथि।
यस्तो लगाएर आएको यहाँ यस्तो भइदिएर।
सेतो लुगा लगायो भने चाहिँ जहिले नि यस्तो प्रब्लम आउँछ।
अरू बेला हुँदैन फेरि।
गाइस। त्यही भएर एकदम केयरफुल हुनुपर्छ। लेक एलेक्जेन्ड्रिया बोरलमा चाहिँ यही रहेछ। यो बोरल हो र?
मिटगङ।
मिटगङ हो यो।
बोरल यहाँबाट 4 किलोमिटर।
यो हाँसको चाहिँ सुकुटी खानुपर्छ गाइजहरू, दामी हुन्छ। अनि यसलाई लगेर क्याम्पिङमा पोल्न पायो भने होइन। Nice. The Centennial Vineyard. We are at Cellar Door. This is how we must winery. This is our breakfast stop, guys. अब हामी यहाँ हल्का खाजा साजा हानेर अनि त्यसपछि जान्छौँ पहिला नेक्स्ट डेस्टिनेसनमा। यो चाहिँ हाम्रो खाजा destination. Guys, this is our breakfast spot, Centennial Cafe.
Oh, we actually don't. Yeah, so let me just go and see what the restaurant can do for you to see officially what time. Just come this way, darling. You might just have to have swans for breakfast.
त्यो हल्का वाइन टेस्टिङ गरिदिने हो त, एक एक प्याक।
म त दिन्छु मजाले टेस्टिङ सेस्टिङ होइन।
तिम्रो त गजब छ नि फेरि। त्यही भएर।
काकी, यहाँ चलाउने?
के भन्यो भर्खर त्यसले? We first time for breakfast भने के भन्यो? This is restaurant Cellar Door.
जो भी है चलेगा भनेर।
प्लान गरेको स्पटमा चाहिँ ब्रेकफास्ट नै छैन रहेछ आज, त्यो अघि गएको ठाउँमा। त्यही भएर अब यो बोरल भन्ने ठाउँमा चाहिँ एउटा नेपाली रेस्टुरेन्ट, नेपाली फ्युजन टाइपको रेस्टुरेन्ट रहेछ। अब हामी यसमा ब्रेकफास्ट गर्ने भनेको खै कहाँनिर यतै थियो यसलाई, यहाँभित्र हो कि सेन्ट खतरा रहेछ त्यो त, क्याफे नै क्याफेको लाइन रहेछ है। यो चाहिँ सिनेमन फ्युजन नेपाली रेस्टुरेन्ट हो। This is our coffee.
अरू केही खाने भए हेर्नु।
यहाँ भाइले आलु चप नपाएर टेन्सनमा छ। नेपाली खाने भनेर आएको, झन् आलु चपै पायो।
आलुचप खाने आएको, आलुचप पाएन। मौसमले आलुचप मागेको छैन।
सकायो अब।
यो चाहिँ धेरै आउला जस्तो छ।
पनि स्ट्याप हो। ए।
उसको त भ्लगै हो नि।
यो त धेरै होला जस्तो छ। अब यत्रो खाइन्छ?
तपाईँलाई बेकन मात्रै हो है?
यो चाहिँ क्याम्पिङ स्पट जाँदा जाँदा यस्तो राम्रो ठाउँहरू रहेछ बाटोमा। बाटोमा यस्तो ब्युटिफुल प्लेसेसहरू रहेछ। अनि ठ्याक्कै यहाँ एउटा कस्तो दामी घोडा देख्यो, यसलाई पनि एकचोटि क्याप्चर गरेर बोलाउँ के गर्दो रहेछ।
ओइ अहिले धाम फाल्ला नि, कस्तो कालो रहेछ।
घाम फाल्छ। आयो।
ओइ आयो बिचरा, अर्को नि आयो।
अर्को नै आयो।
बेब नजानु के,
के हुन्छ र?
सबै आए।
भेडा पनि आयो।
ए सिप पनि रहेछ।
त्यो भेडा चाहिँ तिमी हो क्या बुढी? तर्छ हेर्न।
ए हेर न, हेर न के गरिरहेछ।
ए डराएको हेर्न।
अर्को नि आयो।
अर्को नि आयो। बोलायो भने आउँदो रहेछ कि यिनीहरू त
अँ
मान्छे। ल के खानेकुरा दिइहाल्यो कि यिनीहरूले भनेर।
ओ यिनीहरू त सबै आयो त, के हो?
स्विजरल्यान्डै हो नि यो।
कस्तो राम्रो आयो।
यता साइडको डाँडाहरू है, तलसम्म त हिँडेर गएको भए ठिक हुने रहेछ।
यिनीहरू कसो अनि यत्रो बाटो
सामानहरू क्याम्प गर्ने स्पट माथिबाट हेर्दाखेरि अझै कति झर्नु छ।
अझै आएको छ।
K2 River Island Retreat के हो यहाँ त गोही हुन्छ क्या है?
होइन,
खोलामा स्विमिङ गर्दाखेरि गोहीले खाइदिएला फेरि। आम्मामा यो त अति नै पुग्यो। अब नामै नेचर रिट्रिट, हामीले त्यो सुनेरै नआउनु पर्ने रहेछ नि त आज। फेरि टाढो चढ्ने बेला भयो अब अहिले। कहाँ हो खै यहाँ ठाउँ न ठाउँ।
पानीमा पनि सक्यो गाडी छोडेर गयो।
राइट,
यस्तो भयो भने त ल लिएर गइयो।
कस्तो ठाउँमा आइएछ क्या
के थाहा छ नि, मलाई पनि थाहा थिएन हौ यस्तो छ भनेर त।
थिएन। कहीँ आए पनि हामी कति दिनलाई यहीँ हुन्छौँ एउटा कुरा है।
त्यही भएर
1.5 किलो मासु गरी पुग्ने हो। अनि अर्को कुरा पब्लिक होलिडे कामहरू मेरो लोकिन्छ।
त्यही भएर
अनि अर्को कुरा गाडी पनि माया माया छोडिदिन्छ। न एनआरएमए आउँछ, एनआरएमए आउँछ न टोल टो गरेर ल्याउँछ यहाँबाट।
त्यही त भनेर नि, यो त गाह्रो छ नि।
छ कोहीले?
This is K2 River Island Retreat. अनि हामी चाहिँ क्याम्पिङ स्पटतिर जानुपर्छ। अनि त्यसपछि यता चाहिँ रिसेप्सन रहेछ। This is reception. अब आउन किन गर्दैछ यहाँ।
गेम छैन।
सो गाइस, अब दुईवटा गाडी लान नमिल्ने रहेछ क्याम्प साइटमा।
म
अनि हाम्रो सबैतिर यही हाल्न थाल्यो।
गेम सेम केही गेम हुँदैन अब। आधा टेन्सन आउट गर्ने हो, भोलिले चाहिँ टेन्सन थप्ने हो।
त्यसले हेल्प गर्छु भनेछ।
मैले भाउजूलाई ब्लगमा नलागे बाटोमा के गरेर त्यहाँ?
गाइजहरू, हाम्रो क्याम्पिङ स्पट त्यहाँ सेट हुँदैछ।
हेलो,
छाता
त्यहाँ भ्यू त छैन, त्यो छाया चाहिँ छ अलिकति।
यस्तो भ्यू चाहिँ छैन।
यहाँ त हेलिकप्टर ल्यान्डिङ लेखिरहेको त।
यस्तो छ। कहाँ
गाडी जाने ठाउँ कता तलतिर होला।
फिसिङ गर्न चाहिँ अलि अप्ठ्यारो रहेछ कि यहाँ। Setting up the tent, tent हालिरहेको। अब यो छाता चाहिँ राख्यो।
शीतल भयो भाइ घाममा
नाइस।
पानी पनि झन् शीतल हुन्छ। हेरेर दामी बनाएको भनेको क्या।
दामी भने कस्तो हुन्छ? भेटेँ, मैले भेटेँ। कहाँ भेटेँ?
भयो त, हाम्रो पोलिदिनु भएर।
अब फिसिङ रड।
सलमान खान भन्ने हिँड्नु भयो। त्यो कुद्छ, हामी सहित हुने हो।
त्यो पचर पुचर हिँड्ने हिँड्ने गर्छ, तिनीहरूले त्यहीँ ल्याएर टेन्ट हाल्छ।
यहाँ छ रड हाल्ने, आउनु आउनु, भेट्यो।
गाइजहरू, अब चाहिँ हाम्रो यहाँ चटपटे रेडी भइसकेको छ। मैले त्यो गर्नै बिर्सेँ होइन।
अनि हाम्रो टेन्ट दुईजना, दुईवटा टेन्ट।
अनि हाम्रो दुईवटा टेन्ट, एउटा यहाँ एउटा यहाँ, लाइट्सहरू पनि सेटअप भइसक्यो।
राम्रै भएको छ त।
अनि त्यसपछि अरू भनेको यस्तै हो।
लाइट अहिले बेलुका पर्छ।
अब यहाँ बार्बिक्यू रेडी हुँदैछ, मासु पोल्नुपर्छ। त्यसपछि यहाँ मकै सकै। अनि
होइन, माइक छैन।
सधैँ बोल्नुहुन्छ प्लस माइक छैन।
त्यसपछि अब अहिले हल्का चियर्स हान्नुपर्छ। फिसिङ गर्नलाई रड रेडी पारेछ, माछा साछा मार्नुपर्छ, त्यही नै हो अहिलेलाई।
ल, अबको लागि चियर्स हाल्नु।
अबको लागि चाहिँ पहिला मेरो खोलिदेऊ त एकचोटि, चियर्स हान्नु पऱ्यो।
सुरुवात गरौँ। सुरुवात भइसक्यो, सुरुवात गरेको अघि नै। चियर्स भाइ।
ल ल कान्छी, चियर्स।
मिठो गीत छ है।
हाम्रो चाहिँ यहाँ भाइले chicken marinated peri peri chicken होइन होइन गाइजहरू,
भयो, त्यो बार्बिक्यू भयो हँ?
भइसक्यो,
पेरी पेरी चिकन हाल्दैछ, यसलाई
के अरे?
भइसक्यो हो।
रोस्ट हान्ने। त्यसपछि यो भ्यूमा अब यो मासु पोलेपछि यसको स्वाद पनि फेरि छुट्टै आउँछ कि होइन, यसको स्वाद पनि फेरि भ्यू अनुसारको हुन्छ कि फेरि।
गजब आउँछ, गजब।
यस्तै हो गाइजहरू। अब टाक्क लाएर मासु पोलेर मिठो पाराले हाल्नुपर्छ।
बार्बिक्यू अब त उता चल्छ नि तातो।
What a view.
Rod एकतिर छ। के हो? परा हो?
हो,
स्क्याम।
यस्तो यस्तो गर न, तान धेरै।
अड्क्यो त्यो।
जे पाइ।
I think it's stuck.
त्यसै।
Heavy थियो क्या त।
तान्न नसके होला होइन, कतिको छ कति रहेछ
हुँदैन त, अड्क्यो। गर्ने
हिलोमा गाडी।
ल गाइजहरू, चाहिँ हाम्रो पेरी पेरी चिकन सेट भयो।
ट्राई गर्छस् त।
कसले हो ट्राई गर्नु?
म गर्छु, कसैले नगर्ने त। पाक्यो क्या अब त्यो?
आगे जस्तो लाग्यो।
के हो यो चिकन, यो कर्न भ्याइयो, सिद्धो?
सिद्धो सिद्धो खालि।
यति हो।
ल।
कस्तो भएछ त गाइजहरू? मिठो छ, मिठो छ, टेस्टी।
मिठो, माछा मिठो।
यसमै मसला हो। चढाएको चढाइ हुन्छ।
त्यो त्यसको ऊ पनि छ क्या, त्यो साइन्टिफिक रिजन पनि छ।
नछोप्नु क्या खान्छ।
साइन्टिफिक रिजन पनि छ दादा।
त्यसले जाडो जाडो पनि हुन्छ, त्यही लगाउनु।
ऊ त्यो बेट हालिदिनुहोस् त अलिकति।
ला मैले।
Cheers. This is the camping spot, K2 River Island. निकै नै लास्टै नै एडभेन्चरस। अनि यहाँ त कङ्गारूहरू पनि आइरहेको छ क्या, ब्युटिफुल कङ्गारुज। कति ठुल्ठुलो कङ्गारू रहेछ। यो हाम्रो चाहिँ दुइटा क्याम्पिङ स्पट चाहिँ यही भयो। भाइ यहाँ बसेर मस्त मासु पकाइरहेछ। जस ठाउँ चाहिँ दामी नै रहेछ ल। एउटा फिसिङ हान्न खोजेको, धन्नै फिस परेको, हुकै अड्किने गरी होइन, दामी ठाउँ रहेछ।
त्यही भने परेको त बबाल हुन्थ्यो नि यार।
ठाउँ चाहिँ मलाई लास्टै मन पऱ्यो यार।
ठाउँ चाहिँ बबाल छ।
यतिको ठाउँ नथिङ कि
What's happening in the world, we don't know anything.
we don't know anything.
Even Trump
We just know मासु is पाकिङ.
try to calculate this Australia, we don't know.
We don't know. यो हो नि त तरिका।
ए, मासु पाकिरहेको छ, थाहा छ?
सही छ है दाइ, यो पोर्टेबल बार्बिक्यू।
अँ, यो गजब छ क्या।
मन पऱ्यो तपाईँ हल्का
ए, एकदम। ओइ, कङ्गारू त यतै आउनु थाल्यो उफ्री उफ्री।
मासु होला।
यसकै मासु बनाइदिन्छ नि ठाउँमा त, माछा नपाएको बेला।
खाना पाइन्छ नि हो।
यो म्याच।
कस्तो उचाल्ने है दुईवटा।
यो त खत्रै ठाउँ रहेछ।
बल्छी मागौँ न प्लिज।
ब्याट्री मात्र अन गर्ने हो।
हामीले बियर पकाउने।
कसले सेकुवा बनाउँदैछ।
उस गराउँदैछु क्या? स्क्युअर्स गराउँदैछु, ल्याम्ब स्क्युअर्स, Onion.
Skewers. What are you making, babe?
Capsicum चाहिँ बिर्सेछु ल्याउन।
ओके, अनि?
अब एउटा न एउटा बिर्सिहाल्छ क्या। त्यही भएर अब अनियन र टमाटो मात्र हालेर ल्याम्ब
अरू केही?
मान्छेको किचन जस्तै सृष्टिको किचन हो।
स्क्युअर्स
यो सृष्टिको।
म धेरै खाना त बनाउँदिनँ, त्यही पनि।
पाक्दैछ यता, पिलिपिली हो, त्यस्तै गरिदियो।
बलिराख्नेवाला।
बनिराख्नेवाला चाहिँ हो। हेर्नु हाम्रो बारहरू।
ल, हाम्रो अब यहाँ लाइट्सहरू अन हुन थाल्यो चटक्क लाएर, भाडामा लिएको lights.
Thanks to Chetana.
Thanks to Chetana for the lights.
and Nikesh
यही नै हो, अब पछाडि ब्याकग्राउन्ड यस्तो छ दामी पाराले।
यो हड्डी मैले यत्तिकै अहिले हजुरहरू अब हड्डी त के त्यो गर्नु, हड्डी त पाक्दा पनि पाक्छ र।
This is the view. केही हुन्न, त्यही सुकिरहेको छ नि त।
भन्न चाहिँ गोपीले अलि यो पर पर हटाउनु त।
यहाँ चाहिँ भाइले कोइला रेडी गर्दैछ।
के अरे?
ल्याम्ब स्क्युअर्स।
काठमाडौँको झिर जानुभएको छ दादा?
अँ, किन जानु झिर? तिमीमा पनि गयो होला हौ झिर त एक दुईचोटि।
तपाईँसँग गएन।
गएको छैन?
ए, म त यो खानु किन मलाई दिएछ?
भयो, धेरै ठुलो नबनाऊँ ल।
उ त्यहाँ राख।
I think भयो यो।
दादा, त्यहाँ राखिदिन्छ टेबलमा।
राख्नु।
यहाँ हातमा आएर कसरी हुन्छ?
यो पनि दिनु लागेको
खाइहालिन्छ नि। म बियर लिन्छु।
यहाँ बन्दैछ स्क्युअर्स, यहाँ बन्दैछ हाम्रो मासु।
मकै पोल्दा।
भइसक्यो अब लगभग। तिमी त्यति उन माछाहरू लास्टै छ कि यार, कस्तो मिस डाइभ गरेकै देखिरहेछ कि त्यहाँ कति ठाउँ ठाउँमा बेला
छप्ल्याङ छप्ल्याङ।
नेक्स्ट टाइम आउनुपर्छ भनिरहेको छ।
बेलामा।
हजुरहरूको ब्याग।
तपाईँको ठुलो गाडी आएपछि अनि आइन्छ।
त्यही होइन।
त्यत्तिकै आइन्न फेरि, सानो गाडी लिएर आइन्छ।
ठुलो जुन ब्लगमा नि आउने भयो क्या। लास्ट टाइम एकचोटि म कहाँ जाँदा हो, त्यहाँ अफ रोड थियो, अनि मैले यो गाडी चाहिँ जाँदैन, पछि बाइचान्स 4WD भयो भने चाहिँ अनि आउँछ भनेर बनाएको थिएँ कि। ए, लास्ट टाइम अहिले पनि त्यस्तै भयो होला। अहिले चाहिँ आइयो जे होस् 2WDले नि।
के अरे, यति नै हो यो झिर?
अझै छ।
अच्छा, झिर ल्याउनु त त्यहाँबाट।
नबोलाऊ यार।
गयो।
क्या उब्रिन्छ। यही छ जोडी, यतापट्टि रहेछ।
यसको जोडी चाहिँ कहाँ गयो? यसलाई मासु खान्छ होइन?
के झऱ्यो यार त्यहाँ?
के झऱ्यो बेब, हेर्नु त त्यहाँ।
के हुन्छ, चाबी हो।
के झऱ्यो?
चाबी।
उठाउनु न।
उठाउँछु, तिमी गर न आफ्नो काम। गयो भाग्दै तिनीहरू नजिक जाने बित्तिकै।
अँ, कस्तो डराउँदो रहेछ। डराउँछन् क्या बिचरा।
यिनीहरू अलिक जङ्गली नै भयो नि त। त्यो हामी पर्थमा भेटेकोहरू त नजिक नजिक आउँथ्यो बोलाएपछि, तिनीहरू अलि मान्छेतिर बस्थ्यो नि त। This is skewers.
यता। This is
ओ, यत्रो भइसकेछ, यादै नै।
अनि
नाइस। यही नै हो।
लास्ट हो, अझै छ।
अझै छ। उस भ्याइयो के अरे?
स्किवर्स।
अँ।
धेरै हुन्छ भने फ्रिज उयो आइसमा राख्दा हुन्छ, आइस के चल्छ, भोलि बिहानसम्म हुन्छ आइस।
यत्तिकै ग्रिल गरे भयो नि।
यत्तिकै ड्याम ड्याम ग्रिल।
सानो सानो पनि आइरहेको।
हामी यहाँ बसिरहेको एक हुल कङ्गारू खै।
देख्दैन क्या।
कस्तो देखिने कि धमिलो।
म त बाल्दैन लाइट, मेरो लाइट कहाँ छ?
लाइट त बलिरहेको
खतरा बल्छ मेरो लाइट, कहाँ छ त्यो?
ल।
गाइजहरू।
उज्यालो भएको छ, धेरै उज्यालो भयो।
होइन, उता बाल्दै आयो क्या, फर्किदियो।
कस्तो धेरै उज्यालो भयो। भयो, बन्द गर्नु।
लाइट त बन्दै ठिक छ।
बन्द गर्नु।
त्यो लाइट बल्दा यसमा फ्ल्यास नबलायो भए दामी देख्थ्यो।
अर्को ल्याम्प बाल्छु। कस्तो बन्द गर्नु न, बन्द गर्नु क्या।
डराएर।
चाहिँ हुन्छ हुन्छ। ल, होइन, एक दुई, ल।
इमर्जेन्सी भएर त जिउ
तेस्रोमा इमर्जेन्सी छ कि?
ल यो भयो। दामी होइन?
फोन त पाएकै छैन त।
पाका त्यो त हेर, त्यो लाइटै दिएको नि। होइन दादा? सही हो नि त?
ए गजब छ।
गजब छ। यस्तो व्यवस्था हुनुपर्छ गाइज।
हो, तर योभन्दा त कति खाइन्छ?
ओइ।
के चाहिँ?
ल्याम्प।
अझै छ।
भयो अब त।
ल्याम, अँ त्यहाँ छ त ल्याम।
प्लास्टिकमा छ।
खामै खाम।
खामै गाइजहरू तात्तातै।
म के खाम दादा?
सुशीलले खाने।
हेर भाइ, लास्टै हुँदो रहेछ है, लास्टै हिँड्नुपर्छ।
उता अब कङ्गारूहरूसँग गए पारो।
हिँड्दा हिँड्दा एक्सर्साइज भइसक्यो।
भिडियो बनाउने हो त।
कङ्गारूले एक किक हान्छ भने ट्रेकिङ हुन्छ।
तिमीले तान, त्यो धुवा तान्नै पर्छ, यही तान न। किन भएको छ?
टर्च लाइटले टर्च लाइट मात्रै देख्छ।
अघि फेस देख्दैन आनन्दै।
गर्नु छ भने रेडी दिँदा हुन्छ, हामीलाई हेल्प पनि गरे हो नि त। नयाँ प्लेटमा दिनु न।
धेर भयो कि मलाई लास्टमा।
होइन दिदी, धेरै आगो नबाल न, प्लास्टिक यो निक्लिसक्यो, के खान्छ?
ओए वाइनमा पोखिन्छ। बेबे जोडिदिनु न पाइप।
के गर्ने दिने हो?
के आइसक्यो हाम्रो अघि माछा त चपङ चपङ गरेर छ भने यस्तो टेन्सन भएर बल्छी बिग्रेर।
त्यो माछा हेर कस्तो।
This is next डेको बिहान। अब हामी लाग्नेछौँ tent packing and then to home. Guys, यो चाहिँ अब फर्किने बेलामा यस्तो ठाडो अफरोडिङ रहेछ, बिस्तारै चलाउनु पर्ने, 4WD हुनुपर्ने। अब अन्जानमा आइयो हामी, थाहा थिएन यस्तो छ हाम्रो साइड। तर ठिकै छ गाइज, अब जसरी पनि घर त जानै पर्यो, गाडी लानै पर्यो है। है के भन्छ अब त्यही हो गाइजहरू। अब माथि पुगेपछि फेरि maybe this is the end of our this camping vlog and adventure. It was really सबसे एडभेन्चरस भ्लग नै यही भयो होला हाम्रो अहिलेसम्मको एडभेन्चरस लाइक क्याम्पिङ।
अब हामी ब्याजलको फ्रेस क्रोसन्ट खान गइरहेछौँ।
अब हामी माथि पुगेर फ्रेस क्रोसन्ट खान्छौँ। फेरि पनि वा यो
सिद्धियो फाइनली त्यो। अब त पिचै छ बाटोहरू।
This is it guys, the end. See you.